ओए खैरेनीलाई मजाले घाँटीमा समातेर रहेछ नि त अब।
ओ यो मुभी त खतरा छ क्या, तिमीलाई छैन, दामी छ, रोमान्टिक वाला पनि खतरा छ क्या।
ओर्लै के?
अनि यहाँ मुखमा घर यता पनि यता पनि मुखमा घर आँ गर्नु पनि भएको थिएन, मेरो पाला लाइभै बसिनँ म त, यही थ्रीमा पो झरेछु लाइभ नबसेर त।
स्किन आउँछ। म नि यतिमै झरेछु।
बालै फरर है, कहिलेकाहीँ हुन्छ, झर्नुपर्छ।
म त छोडेँ, ठिक छ, जस्तो चल्छ त्यस्तै चलाइदिन्छु।
अँ हो, त्यो चाहिँ सही हो, इन्जोय गर्नुपर्छ।
तिमी के गर।
तर अस्ति अलिक घुम्न जान पाएन, अलिक सिचुएसन त्यस्तो भएर अलि रिस उठिरहेको छ मलाई।
होइन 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 होइन, ठिक छ, आउँछु नि म, जाउँला नि कुरा, आउँछु फेरि।
ल thank you Laxman दाई। लक्ष्मण दाई कोरिया बसेर युनिभर्स हान्नु छैन है लक्ष्मण दाई। म तपाईँको ठाउँमा कोरिया भएको भए म साँच्ची तपाईँलाई दिनकै युनिभर्स हान्थेँ। होइ त्यो स्कुटीमा सामान कसरी लग्यो है? म त मर्नुहुन्छ त हौ स्कुटीमा त सामान त खुट्टा नि आ पार्नुपर्छ यार। त्यो अगाडि सामान धेरै भयो भने खुट्टा राख्ने ठाउँ न आ गरेर लानुपर्छ।
दुई बोरा हालेर ल्याउँ अनि।
अनि म भए त सक्दिनँ थिएँ। एकचोटि मैले होइन, म खाना खाँदैछु बाहिर, ओके लक्ष्मण दाई। एकचोटि मैले बाउको चामल, बाउले चामल तेल होइन 2-3 बोरा चामल तेल किनेछ गाउँमा लानलाई, पुऱ्याइदियो भने पछाडि र अगाडि प्याक न प्याक भए खुट्टा राख्ने ठाउँ छैन, आ गरेर स्कुटी चला अर्कै ल्याएर ड्याममै ठोकिदिएँ।
त्यो अघिको केटी को हो जोडेको थियो?
हँ
अघिको केटीलाई जोडेको थियौ तिमीले?
जोडेको थिएँ, अनि तिम्रो रिक्वेस्ट आउने बित्तिकै मैले तिमीलाई एकछिनमा जोड्छु भनेर अनि फेरि क्यान्सल गरिदिएँ।
अरू कहाँ केही छ भने मलाई मन त्यहीँ रहेछ नि, म त कट गरेर आएको थिएँ, चिन्दै चिन्दै होला।
अनि त्यसपछि फेरि मैले रिक्वेस्ट पठाउनु खोजेको ऊ भएछ रिक्वेस्ट।
मैले बस त्यही भएर काटेँ कि सबैले भनेर काटेर फेरि तिमीलाई जोडेको। अरू के छ त नि तिम्रो हल्का?
सामानहरू राम्ररी पुग्यो सबै? चेक गर्यो?
पानीले यस्तो भएको थियो क्या, पानी परेको थियो नन स्टप 2-3 घन्टा भिज्थेँ क्या म, अनि त्यही भएर अलिक टाउको दुखिरहेको।
अँ
मैले ओढ्ने प्लास्टिक मैले सामानलाई ओढाइदिएँ अनि
अँ फेरि सामान बिग्रिन्छ नि त, अनि लुगा त फेरि बर्बाद हुन्छ त।
त्यही भएर
सामान त बिग्रेन नि पानीले?
सामानमा चाहिँ पानी छिर्न पाएन। अनि ममा चाहिँ ए म त हेर यस्तो आएको पानी, म त ज्याकेट भिजेर पनि त्यस्तै भिजो, अनि यही हेर्नु थिएन कि सर, म त साइको भएको थिएँ, पागल जस्तो।
छ्या कस्तो पानी परेको हौ छ्या, आजभोलि यो वर्ष कति पानी परेको हौ, रिस उठ्दो।
हेर न यहाँ यस्तो नि हिँड्दै थिएँ सामान, हेर न पछाडि देखेछौ मेरो ऱ्याङकोट। म त त्यस्तै लाएर ज्याकेट पनि पुरै ध्रुत्रुकै त्यस्तै आएर टाउको दुखिरह, घाँटी पनि दुखिरह। Thank you Sangita नाना।
अनि बाफ ल्याउ न त, अनि चिसोले त बर्बाद बनाउँछ त।
ल्याउने भनेको घाँटी पनि बोल्न पनि घाँटी पनि दुखिरह।
बाफ ल्याऊ, बाफ लिएन भने फेरि बिरामी हुन्छ है।
बाफ ल्याउनु भनेपछि चुलामा गएर यस्तो आगोमा।
तात पानी बोइल गर अनि त्यसपछि बाफ लियो, तिमीलाई चिसो लागेको हो के पछि यस्तो हुन्छ है। अहिले उमेरमा त मान्छेले ख्याल गर्दैन चिसो लागेको त, तर डेन्जर हुन्छ चिसो लागेपछि, तिम्रो यस्तो बिरामी हुन्छ पछि, पिनास पर्छ चिसोले, टाउको दुख्छ, त्यही भएर बाफ लिइहाल।
गाह्रो।
म त रुगा लायो भने उ गर्यो भने बाफ लिएन भने त पिनास परेर टाउको दुखेर म 2 दिन त यार यो आँखा दुख्छ, एक साइडको टाउको दुख्छ, पागल भएको 2 दिन त।
ऊ पनि मौसम चेन्ज पनि भयो अनि प्लस त्यो हुँदा पनि बिराम भइन्छ कि है। पहिला म बिराम हुन्थिनँ, अहिले अहिले
अनि म त टाउको दुखेर 2 दिन अनि मेरो पाला लाइफ पनि बसेन, यत्रो नि बस्दिनँ यो हप्ता चाहिँ
देखेर म पनि कति दिन पछि ए त्यस्तै एक दिन आएको थिएँ, अनि एक दिन आएको त्यो उसकोमा हुने बेला आएको थिएँ, अनि अर्को हिजो हो कि अस्तिको दिन साँझ एकछिन खोलेको थिएँ त्यो अर्को अफिस त्यो बिजनेस अकाउन्टमा खोलेको थिएँ।
भनेर।
अनि त्यो पनि फेरि कति पछि मान्छेहरू पनि भएर अनि मेरो बोली त हेर सरू लाइभ भोलि बोली त बाङ्गो बाङ्गो गइरहेछु कि कस्तो लाजै भयो नि एकछिन त। फेरि के यस्तै के कस्तो त्यो हुन्छ नि त, अलिकति बोल्छु भनेर आएको थिएँ, बोल्नै सकिनँ यार। B1मा पुगेछ। ए B1मा हो, ल ठिक छ नि त, सीमै पुगिदिउँला, सीमै पुगिन्छ होला यो चाहिँ त गाह्रो।
म नि यतिको लास्ट अप्सन म B1मै पुग्छ होला यो हप्ता। यो हप्ता मैले यस्तो गरेको, अब बिरामी नै भयो अनि कति लाइभ बस्न झ्याउ लाग्दो भनेर अनि त्यो उ गरिदिएको क्या, आराम लिएको 2 दिन जति लिएको थियो, त्यो 1000 पनि कटेन मेरो पाला।
गाह्रो। ठिक छ।
कहिलेकाहीँ आराम लिनुपर्छ क्या।
म त लास्टै लिएँ नि झन् एक हप्ता लियो।
म चाहिँ यो मैले नि एक हप्ता ठिकै छ लिनुपर्छ, यस्तै हो। अब त्यो सामानहरू चाहिँ राम्रोसित चेक गर, फेरि यति टाढाबाट यस्तो भिजी भिजी लगेको छ, राम्रोसित चेक गर।
अहिले तिमीलाई म कल गर्छु है, अहिले लाइभ गरेर कल गर्छु है, भन्छु अहिले।
ल ल ओके।
राम्रै लागेन यार, म त के गरौँ, म त यही पुरै।
होइन, एक दुई दिन आराम गर, हतार हतार गर्नु पर्दैन, एक दुई दिन आराम गर, अलि फ्रेस भएपछि अलि जाँगर पनि चल्छ।
एक दुई दिन त रेस्टै गर्नुपर्छ क्या, लास्टै गाह्रो भयो।
एक दुई दिन रेस्ट गर, बाफ लिय, अनि अलि ठिक भएपछि जाँगर चल्छ। फेरि यस्तो हुन्छ क्या, तिमी हल्का हल्का बिरामी हुन थालेछ होइन, त्यो बिरामीमा काम गऱ्यो भने झन् बिरामी हुन्छ कि, अनि रिकभर हुन टाइम लाग्छ।
सुतेर बस्दिनु पर्ला जस्तो लागिरहेको छ।
यो बाइक स्कुटीमा जस्तो चिसो तिमीलाई कुनैमा लाग्दैन थाहा छ, निमोनिया भइदिन्छ कि निमोनिया, त्यही भएर बाफ लियो।
त्यही गर्नु पर्ला अब।
जाकेटै लाए पनि जेसुकै गरे पनि। पहिला म पानीमा भिजेर एक महिना
म त झन् जाकेट नलाएर पो 2 घन्टा। आज डान्स छैन के, म के नाच्ने ऊ जस्तो ठेक्का लिएर बसेछु र नाच्नलाई। मेरो मुड हो भने जसलाई मलाई जाँगर चल्छ त्यसले नाच्छु, जहिले नाच्न मन लाग्छ नाचिदिन्छु है।
हो त।
त्यो के अर्काको मुडमा, अर्काको मुडको लागि क्या आफै आफै आफ्नो ज्यानै फाल्नु र दिन्छु क्या फेरि। बुझ्छौ सरले।
सही कुरा भन्यो तिमीले।
पुरै हामीलाई त बारमा बसे जस्तो लाग्छ कि देख्छ कि है कोही कोहीले त है।
Welcome इमान।
दोहोरी साँझ जस्तो,
इमान के छ? सी you रे, बस न राम बस।
दोहोरी साँझमा बसे जस्तो बनाउँछन् यार। होइन त्यति त्यो पनि एकदम त्यो हो क्या, त्यहाँ पनि अब एकदम के भनौँ मान्यता हुन्छ। हाम्रो जागिर हुँदै हुँदैन यार, हाम्रो कला गलाको रेस्पेक्टै छैन।
हाई बाई बाई रे। बाई भन्ने मान्छे किन हाई भन्न आएको त? Toxic welcome. Toxic movie हेर्नु पर्ने थियो यार, खतरा। अब टक्सिक मुभी हेर्नु जानु। ओइ टक्सिक मुभी हेर ल, घोस्ट आएपछि यस्तो बब्बाले यति सेक्सी छ।
हेर्छु, टक्सिक त हेर्ने हो नि।
टक्सिक चाहिँ हेर ल।
कसलाई त मलाई भिडियो बनाउनु
टक्सिक त म नि हेर्न जाने हो मायाकुरी।
सही भन्छ। कहिले छ हौ मुभी?
टक्सिक अगस्त
ल
26 कि कति भन्दै थियो, सेप्टेम्बरमा।
मलाई सजेस्ट गर ल, म जानु पर्यो यार, भएन।
ओके, दामी छ क्या टेलर हेर्दा त, ओ my God,
हेरौँ न एकचोटि
कडा त कडा।
हेरौँ,
मलाई हेर अरे, हेर्दिन नाम मात्रै त, मुभी नै हेर्ने हो।
म हेर्छु, हेरौँ ल।
ल हामी नि दामी रे। हो, टक्सीको टेलर हेर न, बब्बाल छ।
All right, folks, I did a reaction to the Toxic.
ओइ मलाई त्यो हिरोले दारी पालेको कति मन परेको, अहिले त मलाई जुङ्गा दारी पाल्नेवाला केटा पो मन पर्न थाल्यो हौ त्यो हिरो देखेर।
Now I got Katie to do it.
कसम भने कस्तो राम्रो देखेछ यार टक्सिक मुभीको हिरो।
अँ बवाल रहेछ।
हेर्न, त्यो दारी पालेको केटा मन पर्न थाल्यो क्या अब त मलाई।
ओए खैरेनीलाई मजाले घाँटीमा समातेर रहेछ नि त अब।
ओ यो मुभी त खतरा छ क्या, तिमीलाई छैन, दामी छ। रोमान्टिक वाला पनि खतरा छ क्या,
कसले के हाँ?
रोमान्टिक पनि नेक्स्ट लेभलको छ क्या।
ओए अन्त ओए।
पोडकास्ट मेरै त छ अरे, हो र टक्सिक
बल रहेछ, बल्छ जस्तो लाग्यो मलाई।
दामी छ क्या द हिरोइनी कडा छ कि नेक्स्ट जेनेरेसन रे। म्युजिक हेर न त्यसको र हिरोको, हिरोनी र उसको कस्तो बवाल छ यार। त्यो दुईजना कपल्स बनेर हिँड्दा कसम यार घोष, मैले त दारीवाला केटा मन पर्न।